स्ट्रिप एज इन यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ।
कस्तो दिन आइसक्यो, प्रश्नको जवाफ दिन नसके नायिकाले नाङ्गिनुपर्ने, त्यो पनि राष्ट्रिय टेलिभिजनको कार्यक्रममा। करोडौं दर्शकका अगाडि नाङ्गिनुपर्ने, त्यो पनि एउटी नारी होस्टले अतिथि बनेर आएका नारी पाहुनालाई नाङ्गिन प्रस्ताव गर्ने, यो त अति भएन र? कान्तिपुर टिभीमा प्रसारण हुने एउटा चर्चित कार्यक्रम हो it's my show. यो कार्यक्रम लामो समय सुरज सिंह ठकुरीले चलाएका थिए, तर अहिले यो सोको नयाँ होस्ट बनेर प्रस्तुत भएकी छिन् ओसिन सिटौला। कार्यक्रमको पहिलो भाग प्रसारण हुन नपाउँदै यो सोको अत्यधिक चर्चा भइरहेको छ। धेरै दर्शकले कार्यक्रमको शैलीलाई लिएर आलोचना पनि गरिरहेका छन्। सोको धेरै नै चर्चा भएपछि हामीले पनि यो सोको केही अंश हेऱ्यौँ। यो सो हेर्दै गर्दा यस्तो लाग्यो कि मानौ यो नेपालको होइन, कुनै विदेशी कार्यक्रम हो। कार्यक्रममा अङ्ग्रेजी भाषा बढी र थोरै मात्रै नेपाली भाषा सुन्न पाइन्छ। कुरा भाषाको मात्र होइन, अब यो कार्यक्रम चर्चामा आउनुको मूल कारणबारे चर्चा गरौँ। कार्यक्रमको नयाँ होस्ट बनेर आएकी ओसिनले गेस्टहरूलाई एउटा यस्तो गेम खेलाएकी छिन् जुन एकदमै अपाच्य र दर्शकहरूका लागि पनि असहज हुने खालको छ, खास गरी महिला कलाकारका हकमा। होस्ट ओसिनले गेस्ट बनेर उपस्थित भएका नायिकाहरूलाई ठाडै नाङ्गिन भनेकी छिन्। ओसिनले भनेकी छिन्, यो ऱ्यापिड फायर सेगमेन्ट हो, तपाईँले कि प्रश्नको जवाफ दिनुपर्छ कि तपाईँ नाङ्गिनुपर्छ। ओसिनको यो शर्तले अतिथि बनेर पुगेकी नायिका स्वस्तिमा नर्भस हुन्छन्। आफूले धेरै लुगा नलगाएको हुँदा फुकाल्न कठिन हुने उनले बताएकी छिन्। त्यसपछि ओसिनले सुझाव दिएकी थिइन्, तपाईँले लुगाको कुनै पार्ट खोल्न सक्नुहुन्छ, नत्र तुना खोल्दा पनि हुन्छ। तुना खोल्ने कुराले साम्राज्ञी जोड जोडले हाँस्न थाल्छिन्। ओसिन फेरि भन्छन्, मैले त्यो तुनाको कुरा गरेको होइन, लुगाको तुना भनेको। हाँस्दै, त्यो तुनाको विषयमा मैले नसोचेको धेरै भयो, it have been long time. त्यसपछि आफ्नो गेमलाई अझै प्रस्ट्याउँदै उनी भन्छन्, तपाईँले आन्सर गर्न सक्नु भएन भने चाहिँ आफ्नो जिउमा भएको कुनै वस्त्र। ओसिनलाई रोक्दै स्वस्तिमा लुगा देखाएर कुनै एउटै त लगाएको छु भन्छन्। यी लगाए दर्शकले पचाउनै गाह्रो हुने घिसीपिटी गफ धेरै चलेको छ। अब भनौँ, यस्तो किसिमको सोले समाजलाई कस्तो सन्देश दिन्छ, एउटा गम्भीर प्रश्न छ। सञ्चारकर्मी सुरज सिंह ठकुरीले कान्तिपुर टेलिभिजनबाट सञ्चालन गरेको it's my show विश्वभर रहेका नेपालीले हेर्ने एक सभ्य र चेतनामूलक टेलिभिजन कार्यक्रम थियो। तर अब यो सो चेतनामूलक र सभ्य बाहेक नाममा मात्रै सीमित रह्यो। यो सोको नयाँ शैलीको कारण अहिले यो सोको सर्वत्र चर्चा र आलोचना भइरहेको छ। यो सो हेर्दा स्पष्ट के थाहा हुन्छ भने दर्शकको लागि भन्दा पनि बढी टिआरपी कसरी बटुल्न सकिन्छ र कसरी चर्चामा आउन सकिन्छ यो सो सञ्चालन गरिएको छ। त्यसकै लागि होइन भने दर्शकले बुझ्ने र दर्शकले पचाउने भाषा शैलीको सोको फर्म्याट हुनुपर्छ र त्यो फर्म्याटलाई प्रयोगमा ल्याएका थिए यस कार्यक्रमका पूर्व प्रस्तोता सुरज सिंह ठकुरीले, जसलाई दर्शकले अत्यन्तै रुचाएका थिए। ठकुरीले यसभन्दा अघि संसारभर रहेका नेपालीहरूलाई धेरै प्रेरणा र सकारात्मक ऊर्जा मिल्ने व्यक्तित्वहरूलाई यस सोमा आमन्त्रित गर्ने गरेका थिए। ती व्यक्तिहरूका प्रेरणादायी भनाइहरू अहिले पनि सामाजिक सञ्जालमा यत्र तत्र भेटिने गर्छन्। तर शैली र दर्शकको मनोभावनालाई ख्याल नराख्दा यति बेला यो सोको सुन्दरता नै हराएर गएको छ। दर्शकभन्दा माथि कोही पनि हुन सक्दैन, त्यही दर्शकहरूले रुचाएर नै आज यो सो यति लोकप्रिय छ। त्यसैले यसलाई लोकप्रिय नै रहन दियोस्, टिआरपी बटुल्ने लोभमा यस सोका दर्शकहरूलाई निराश नपारियोस्। कुनै बेला थियो टेलिभिजन सेट अगाडि सब परिवार बसेर टेलिभिजन कार्यक्रमको रमाइलो लिन सकिन्थ्यो, तर आज समय परिवर्तन भइसकेको छ। टेलिभिजनमा यस्ता यस्ता कार्यक्रम प्रसारण हुन थालेका छन् जुन अर्थहीन छन्। भाषागत हिसाबले हेर्ने हो भने पनि विदेशीहरूले नेपाली भाषा सिक्दै सञ्चालन गरेको जस्तो कार्यक्रम देखिन्छ। त्यसकै एउटा ज्वलन्त कार्यक्रम हो it's my show, जुन कान्तिपुर टिभीमा लामो समय अनुभवी सञ्चारकर्मी सुरज सिंह ठकुरीले चलाएका थिए। तर अहिले यही कार्यक्रमका प्रस्तोता सुरज सिंह ठकुरीले यो सो छोडेपछि यो टेलिभिजन कार्यक्रमको धज्जी उडेको दर्शकहरूले महसुस गरेका छन्। टेलिभिजन कार्यक्रमको नाममा ठुलो विकृति भित्रिएको छ, त्यो पनि सानोतिनो मोफसलको टेलिभिजन होइन, राष्ट्रिय स्तरको टेलिभिजनबाट। अझ नामै लिएर भन्नुपर्दा सबैको प्रिय र विश्वासिलो बनेको कान्तिपुर टेलिभिजन। कार्यक्रम जुनसुकै होस्, केही सिक्नका लागि, केही सुन्नका लागि र नागरिकहरूमा चेतना विस्तारका लागि कार्यक्रम प्रसारण गरिन्छ। तर आजभोलि 90% अङ्ग्रेजी भाषामा कनिकुथी 10% नेपाली भाषा मिसाएर बोल्दा र स्वतन्त्रताको नाममा दर्शकलाई नै अपाच्य हुने गरी बोल्दा एउटा राम्रो टेलिभिजन कार्यक्रम प्रस्तुता भएको भन ठान्छन् केही व्यक्तिहरू, जुन हामी सबै नेपालीको लागि दुर्भाग्यको कुरा हो। हवस् त, सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।